मेरो नाम जुना बानिया, यही वडा नम्बर 11। हामीले योभन्दा पहिला धेरै प्रतिनिधिहरूलाई हामीले जिताएर पठायौँ र उहाँहरू जितेर गएपछि अनुहार चाहिँ देखिएन अहिलेसम्म। कहिले आउनुहुन्छ भने अब यो भोट माग्ने बेला चाहिँ नमस्कार नमस्कार गर्दै आउनुहुन्छ, बुढापाकालाई नै अब भनौँ केटाकेटी सबलाई। त्यहाँभन्दा अगाडि उहाँहरू जानुहुन्छ, उहीँ काठमाडौँमा रमाउनुहुन्छ, उहीँ बस्नुहुन्छ र त्यो स्थिति अब नआओस् सरमा होइन। यो जिल्लाबाट पनि यो 10 र 11 भनेको अलि पिछडिएकै ठाउँ हो। यसमा चाहिँ सरको धेरै ध्यान जान आवश्यक छ, किनभने यहाँ एउटा दाउरा नबेची महिलाहरूको बेलुका चुलो चौको नबाल्ने स्थिति छ र वार्ड नम्बर 11 मा त पानीको ट्याङ्की बनेको छ, धारा छैन, ऊ छैन। हामीलाई एउटा पानी सुकेर एउटा पानी खान पनि धेरै मुस्किल हुनुहुन्छ। अब जेठ असारसम्म त जेठ असारसम्म त त्यो पानी भन्ने आउँदैन। हामी कसको नल्कामा गाग्रीहरू बोकेर 6-7वटा मान्छे घरको एउटा नल्कामा गाग्री र ऊ हुन्छ हो। त्यो चाहिँ तत्कालै व्यवस्था होस् पानी खानीको यसै जेठ महिनाभित्रमा र जल्दो बल्दो रूपमा रहेको यहाँका किसानहरू बेलुका सुत्न पाउँदैनन्। एउटा सानो सानो टुक्रा खेती हुन्छ, त्यसमा पनि गौमाताहरू आएर सबै खाइदिएर सुत्न पाउनु भएको हुन्न। त्यसको लागि नि ध्यान जाओस् हाम्रो प्रतिनिधिज्यूलाई। यो तत्काल रूपमा रहेको मलाई लाग्दछ। र ठुलो प्रश्नहरू त उहाँले भनिसक्नुभयो, शिक्षा, स्वास्थ्य, बाटोघाटो र एउटा बिजुलीको भनेको हाम्रो पानी मात्रै होइन, हावा चल्यो भन्दा नि बिजुली आउँदैन यो पुनर्वासमा। त्यही धनगढीमा आइरहेको छ भने यहाँ किन आउँदैन? त्यसको नि समस्या तत्काल निर्माण उ गरिदिई बक्सेला र महिलाहरूको लागि पनि कार्यक्रम ल्याइदिई बक्सेला। र यहाँ यो दाउरा बेच्ने समस्याले कटानी फडानी र यो जङ्गलको विनाश भइराखेको छ, यसमा पनि ध्यान आकर्षण गरिदिनु होला भन्दै मेरा यी दुई शब्द यहीँ राख्छु।